राजा चाहिँ राजा नभन्नुहोस्, पहिला पूर्व राजा। यदि पूर्व राजा नै आउने हो भने के लिग्ली कोर्टको दौड छ अहिले? लिग्ली कोर्टमा दौडाउने हो, दौडेपछि फर्स्ट भएर चाहिँ राजा बन्ने हो? द्रव्य शाहको पाला हो यो। या त संवैधानिक राजतन्त्र चाहिँ संवैधानिक राजतन्त्रलाई त नेपाली जनताले फालिदिइसक्यो। तर के त भने राजा आउने अनि फेरि राजाले शासन गर्ने र एउटै फ्यामिलीबाट एउटै परिवारबाट शासित भइराख्नुपर्ने, उनीहरूको लाटा लङ्गडा गजेडी जो जो छोराछोरी छ तिनीहरू छोराहरूबाट शासित भइरहनुपर्ने, यो नेपाली जनताको यही नियति भोग्नलाई नेपाली जनताले खोजेको। फेरि पुण्य प्रसाईजीले चाहिँ ड्रोन उडाएर मैले गनेको 13,991 भन्नुभएको छ। काठमाडौँको रिङ रोडलाई 2 घन्टा जाम गरेर हेर्नुहोस् त, 7-8 हजार त त्यसै मान्छे जम्मा हुन्छ। प्रविधि कहाँ पुगिसक्यो? तपाईँहरू हावाको हुन्डरीको भरमा चाहिँ यस्ता मिडियाहरू चाहिँ अगाडि बढाएर चाहिँ नेपाललाई, यो देशलाई स्थिर भइरहेको देशलाई चाहिँ अस्थिरतातर्फ धकेल्न खोज्नु भएको, चियानमा पुर्याइसकेको राजतन्त्रलाई फेरि फर्काउँछु भन्ने यस्तो किसिमको दुस्साहस पनि गरेर नेपाली जनतालाई, सोझा सन्झा जनताहरूलाई चाहिँ दिग्भ्रमित पार्न पाउनुहुन्छ तपाईँहरूले? उहाँले त नेपाली नागरिकको अधिकारलाई कुण्ठित पार्नको लागि के अरे चाहिँ अधिकार सोसेर राखेको होइन, खोसेर राखेको होइन। त्यसको विरुद्ध नेपाली जनताहरू देशभरि उठेका होइनन्। हेर्दै जानुहोला, 2084 सालमा हुने चुनावमा नेकपा एमाले नै पहिलो पार्टी हो, सशक्त पार्टी हो। हामी त के भन्छौँ, 2/3 सरकार बनाउँछौँ, हामी देशलाई अझै अग्रगामी सोचका साथ अगाडि बढाउँछौँ भन्ने सोचमा छौँ।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ रूपेश रोहका, एमाले युवा नेता हुनुहुन्छ र पछिल्लो समयमा नेपालमा राजावादीहरू अलिकति तातिएका छन् र झन्डै झन्डै आम नागरिकहरू यो देशमा त राजतन्त्र पुनर्स्थापना हुन्छ क्या हो भन्ने अवस्थासम्म पुगेका छन्। यिनै विषयवस्तुमाथि केन्द्रित भएर आज एमाले युवा नेता रूपेश रोकाहासँग हामी संवाद गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
अब राजा आउने भएछन्, जताततै गाउँ घर पहाड सहर दुनियाँ जताततै अब राजा आउने भए भनेर भन्छन्। तपाईँहरू राजा आउँदैन भनेर बरबराउनुको त कुनै अर्थै भएन नि है। अब
तपाईँले कुन राजा कुरो गर्नुभयो?
राजा ज्ञानेन्द्र
नेपालमा राजा छन्? छन्।
छन् त, राजा ज्ञानेन्द्र।
नेपाल राजतन्त्रात्मक मुलुक हो अहिले। कुन राजा चाहिँ आउँछ कुरो गर्नुभयो तपाईँले? नेपालमा तपाईँ ज्ञानेन्द्रको कुरा गर्दै हुनुहुन्छ भने ज्ञानेन्द्र पूर्व राजा हुन्, उनी आउँछन्। अस्ति नै पोखराबाट काठमाडौँ आएको त आइरहेछ त। इन्डिया जानुहुन्छ, इन्डियाबाट नेपाल आउनुहुन्छ, आउने जाने उनी आम नागरिक हुन्। आम नागरिक सरहको उहाँले चाहिँ त्यो मान्यता हामीले दिइरहेछौँ, उहाँले त्यो पाउनु भएको छ, सम्मान पाउनु भएको छ, आउनुहुन्छ, जानुहुन्छ, बस्नुहुन्छ, त्यसमा कुनै तुक छैन। के आउँछ भने राजा आउँछ भने चाहिँ के?
अनि आम नागरिकदेखि लिएर यो देशका ज्योतिष्य, त्यसपछि धर्मगुरुहरू, राजावादीहरू, राजा त आए आए अब भित्र्याउने हो, नारायणहिटी अब भित्र्याउने हो भन्नुहुन्छ त।
त्यो सबै दास मनोवृत्ति हुन्छ नि मान्छेको, दास मनोवृत्ति हो, दासत्व खोजेको मान्छेले, राजाले शासित गरेको अत्यन्तै निरङ्कुश चाहिँ शासनमा बस्न चाहने अनि एउटा किसिमको यो पारिवारिक शासनमा चाहिँ बाँच्न चाहने मानिसहरूको दास मनोवृत्तिको भावना मात्रै हो। यसको कुनै तुक छैन, आउँदैन, सम्भवै छैन। कसरी देख्नुभयो सम्भव?
अब राजा जसरी पनि ल्याएर छाडिन्छ, नारायणहिटी छिराइन्छ भन्छन्। अब तपाईँ अब दुई चारजनाले चाहिँ आउँदैन भन्दा कसरी पत्याउने भने?
तपाईँले कसरी दुई चारजना देख्नुभयो? राजा चाहिँ राजा नभन्नुहोस्, पहिला पूर्व राजा भन्नुहोस्। यदि पूर्व राजा नै आउने हो भने के लिग्ली कोर्टको दौड छ अहिले? लिग्ली कोर्टमा दौडाउने हो, दौडेपछि फर्स्ट भएर चाहिँ राजा बन्ने हो? द्रव्य शाहको पाला हो यो। या त संवैधानिक राजतन्त्र चाहिँ संवैधानिक राजतन्त्रलाई त नेपाली जनताले फालिदिइसके, अब त्यो हुँदैन, सम्भव छैन।
होइन, मैले भन्न खोजेँ यसो होइन क्या, मैले लिलीकोटको राजा अनि द्रव्यशाह राजा अनि माझ किराँत पल्लो किराँत राजाका वंशहरू खोजौँ भने होइन क्या, अनि पूर्व राजा ज्ञानेन्द्रको कुरा गरेको।
कसो त? अनि कुन राजा लिएर आउने भन्नुभएको तपाईँले? पूर्व राजाको इतिहासको कुरा गर्नुहुन्छ भने त तपाईँले अलि भर्खर भन्नुभयो होइन, माझकोटमा थियो होला, कहाँ थियो होला, उपल्लो कोटमा थियो होला, घले राजा थियो होला, किराँत राजा थियो होला, तिनीहरूका सबै सन्ततिहरूलाई उनीहरूले हामी राजा हो भनेर चाहिँ हामी राजा हुन पाउनुपर्छ भन्यो भने के भन्नुहुन्छ? ल ज्ञानेन्द्रकै कुरा गर्नुहुन्छ, ल ज्ञानेन्द्र सम्मानपूर्वक म बोल्छु, पूर्व राजा ज्ञानेन्द्र उहाँ चाहिँ फेरि किन आउन चाहनुहुन्छ? उहाँलाई त नेपाली जनताले त्यतिखेरको नेपालभरको आन्दोलनबाट चाहिँ उठाएर उहाँलाई चाहिँ विस्थापन गरेको हो। उहाँलाई कुनै अब त्यो चाहिँ आउने चलमलाउने त्यस्ता किसिमको छुट छैन।
अनि नेपालमा त वंशको आधारमा राजा हो नि भन्ने हाम्रो त परम्परागत हिस्ट्री नै छ नि भने, अनि कहाँ तपाईँ अहिले घले र घलेकोट र अनि माझ किराँत र पल्लो किराँतको कुरा गर्नुहुन्छ भने?
वंशको हिस्ट्री तपाईँले खोज्नुहुन्छ भने नि पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्म हो। ज्ञानेन्द्र शाहसम्म पृथ्वीनारायण शाहलाई हामी मान्छौँ, नेपाल एकीकरण गर्नुभयो, हामीलाई हामी नेपाली हौँ भन्ने किसिमको एउटा गौरव दिनुभयो, त्यो उहाँको त्यो महान योगदानलाई हामी कदर गर्छौँ। तर के त भने राजा आउने अनि फेरि राजाले शासन गर्ने र एउटै फ्यामिलीबाट एउटै परिवारबाट शासित भइराख्नुपर्ने, उनीहरूको लाटा लङ्गडा गजेडी जो जो छोराछोरी छ तिनीहरू छोराहरूबाट शासित भइरहनुपर्ने, यो नेपाली जनताको यही नियति भोग्नलाई नेपाली जनताले खोजेको। फेरि
तपाईँले त बडा गजबको टिप्पणी गर्न खोज्नुभयो। मैले राजा वीरेन्द्रको वंश भन्ने बित्तिकै, राजा ज्ञानेन्द्रको वंश भन्ने बित्तिकै अनि तपाईँको घले राजाको वंशलाई उभ्याउने कुरा गर्नुभयो, त्यो सम्भव छ र भने?
ऊ बेला पो दौड जो दौड्यो ऊ जो गोर्खाको लिग्ली कोट दौड त तपाईँलाई याद छ नि त होइन? त्यहाँ चाहिँ दौडिएर फर्स्ट उनीहरू राजा हुन्थे, द्रव्यशाह फर्स्ट भएर राजा भयो नि घलेहरूलाई छोडेर। त्यो घलेहरूका नि त सन्ततिहरूले त म राजा हुन पाउने, मलाई फालिदिए, अब म हुनुपर्ने शाह वंशपछि म हो भनिदियो भने के हुन्छ? यस्ता किसिमका यो चिहानमा गडिसकेका कुराहरूलाई फेरि उत्खनन गरेर फेरि जीवित बनाउँछु भन्ने कुराहरूको तुक हुँदैन। यस्ता कुराहरूको पछाडि नलाग्दा नै राम्रो हुन्छ नेपाली जनतालाई। यसले देशमा अस्थिरता लिएर आउने मात्रै हो, अस्थिरतातिर हामी धकेलिनु हुँदैन।
अनि राजावादीहरूको आन्दोलन देख्नु भएन? तपाईँको 25 लाख मान्छेले चाहिँ काठमाडौँ घेरिया थियो अरे त, त्यो शक्ति होइन भने तपाईँहरू 25 लाखलाई शक्ति नै ठान्नुहुन्न?
तपाईँहरू मिडिया कर्मीहरूले गर्दाखेरि यस्तो भएको। 25 लाख तपाईँले देख्नुभयो, तपाईँले गन्नुभयो 25 लाख गनेको प्रमाण भएको व्यक्तिको म उदाहरण दिन चाहन्छु।
जस्तो
सचेत नेपाली नागरिकको अध्यक्षले ड्रोन उडाउनु भयो नि, नेपाली पार्टीको अध्यक्ष चाहिँ हाम्रो पुण्य प्रसाईजीले चाहिँ ड्रोन उडाएर मैले गनेको 13,991 भन्नुभएको छ।
सचेत नेपाली पार्टी पुण्य परसाई,
काठमाडौँको रिङ रोडलाई 2 घन्टा जाम गरेर हेर्नुहोस् त, 7-8 हजार त त्यसै मान्छे जम्मा हुन्छ।
अनि ड्रोनले चाहिँ काउन्ट गर्न सक्छ भने त्यस्तो प्रवृत्ति छ अहिले?
त्यो कहाँको तपाईँले त्यत्रो ड्रोनमा किन यस्तो प्रविधिको जमानामा चाहिँ ड्रोनको कुरा गर्नुहुन्छ? ड्रोनमा किन प्रविधि हुँदैन? क्यामेराहरूमा किन प्रविधि हुँदैन? एप्सहरू किन हुँदैन? पिपुल काउन्ट चाहिँ काउन्ट गर्न सक्ने विभिन्न एप्सहरू हुँदैन?
ए पिपुल काउन्ट्स ट्र्याकर भन्ने छ,
ट्र्याकर छ, पिपुल काउन्ट ट्र्याकर छ, अरू ट्र्याकरहरू छ। तपाईँले फोटो खिचाइभरमा कतिजना मान्छेहरू ट्याक्क निकाल्न सक्छ, किन नदिने?
ए सङ्ख्या दिन्छ भने त्यसले।
प्रविधि कहाँ पुगिसक्यो? तपाईँहरू हावाको हुन्डरीको भरमा चाहिँ यस्ता मिडियाहरू चाहिँ अगाडि बढाएर चाहिँ नेपाललाई, यो देशलाई, स्थिर भइरहेको देशलाई चाहिँ अस्थिरतातर्फ धकेल्न खोज्नु भएको, चियानमा पुर्याइसकेको राजतन्त्रलाई फेरि फर्काउँछु भन्ने यस्तो किसिमको दुस्साहस पनि गरेर नेपाली जनतालाई, सोझा सन्झा जनताहरूलाई चाहिँ दिग्भ्रमित पार्न पाउनुहुन्छ तपाईँहरूले?
तपाईँ राजालाई चियानमा पुर्याइयो भन्नुहुन्छ, राजा ज्ञानेन्द्र हिँडिरहनु भएको छ, निर्मल निवास अस्ति भर्खर छिर्नुभयो।
राजतन्त्र चियानमा पुर्याइयो भनेको हो, ज्ञानेन्द्रजीलाई पुर्याइएको कुरा होइन। उहाँ त बस्नु भएको छ, ससम्मान बस्नुहोस् न, उहाँले चलमलाउन किन पर्यो? उहाँले त नेपाली नागरिकको अधिकारलाई कुण्ठित पार्नको लागि के अरे चाहिँ अधिकार सोसेर राखेको होइन, खोसेर राखेको होइन। त्यसको विरुद्ध नेपाली जनताहरू देशभरि उठेका होइनन्। अनि उहाँले फेरि त्यही गर्न आउनु खोज्नु भएको, के चाहिँ गर्ने?
तपाईँ कस्तो कुरो गर्नुहुन्छ भने जनताले व्यवस्था परिवर्तन गर्न सक्दैनन् भने।
जनताले व्यवस्था परिवर्तन गर्न सक्छन्, उन्नत व्यवस्था लिएर आउन सक्छन् के? राणा शासनको विरुद्धमा जनताहरू उठे, त्योभन्दा उन्नत प्रजातन्त्र आयो कि? त्यसपछि फेरि तपाईँको राजतन्त्रले चाहिँ थिलो थिलो पारेको, पञ्चायती व्यवस्थाले थिलो थिलो पारेको अवस्थालाई, व्यवस्थालाई जनताले परिवर्तन गरे। संसारमा यति राम्रो व्यवस्था, यति राम्रो व्यवस्थाको अर्को विकल्प हुन सक्छ? गणतन्त्रात्मक यो राम्रो यो व्यवस्थाको अर्को विकल्प हुनै सक्दैन। हेर्नुहोस्, किनभने यहाँ त जनताको छोराछोरीहरू आफ्नो क्षमता प्रदर्शन गरेर राष्ट्रको प्रमुख हुन पाउँछन्। अनि तपाईँ ज्ञानेन्द्रजीको कुरा गर्नुहुन्छ, ज्ञानेन्द्रजीको सन्तान हेर्नु भएको छ? अनि कुन के खाएर के बोल्ने भन्ने ढङ्ग नभएको व्यक्तिको चाहिँ शासन गरेको तपाईँ शासित हुन चाहनुहुन्छ? यो हुन सक्दैन, यो कदापि हुन सक्दैन।
अनि तपाईँको
यस्ता किसिमका कुराहरूमा यो मिडियाबाजी गरेर यतातिर नेपाली जनताको मन ध्यान यतातिर नलाँदा नै राम्रो हुन्छ।
ए सर यस्तो भयो क्या, तपाईँको गणतन्त्रले नाना अनि छाना खाना दिएन रे क्या नागरिकहरू, त्यसो भएर कटाक्ष छ। अहिले त केपी शर्मा ओलीलाई चौतर्फी घेराबन्दी गर्न थाले।
तपाईँले अघि नै भन्नुभयो म नेकपा एमालेको एउटा कार्यकर्ता हुँ, त्यो कारणले गर्दाखेरि तपाईँले यो ढङ्गले बोल्नु भएको होला। तथ्यमा आधारित कुरा गरौँ न। तथ्यमा आधारित कुरा गर्नुहुन्छ भने के पाउनुहुन्छ भने राजतन्त्रात्मक व्यवस्थामा नेपाली जनताको औसत आयु कति थियो? 51-52 वर्ष। त्यो त हामीले पढेर आएको हो नि। अहिले त्यो विकसित भएर कति 71, 72, 73 वर्ष त बाँच्छु भन्ने हामीलाई त आशा छ। स्वास्थ्य स्थितिको कुरा गर्नुहोस्, शिक्षाको कुरा गर्नुहोस्, निरपेक्ष गरिबी मुनिको कुरा गर्नुहोस् न, 47देखि 53% थियो त्यतिखेर, अहिले घटेर 17देखि 21%, 22% भित्र आइसकेको छ। अनि राजतन्त्रात्मक अवस्था राम्रो थियो कि अहिलेको राम्रो थियो? तपाईँले खाजा खान पाउनुहुन्थेन त्यो व्यवस्थामा, के कुरा गर्नुहुन्छ तपाईँ? अहिले कुन चाहिँ बच्चाले चाहिँ खाना पाउँदैन भन्ने अवस्था आउँछ? आउँदैन।
अहिले नेपाल सरकारले पनि के गरेको छ भने मैले खाना पाउँदिनँ भन्यो भने उसलाई खाने व्यवस्था गरेको छ। वृद्ध वृद्धाले मैले काम गर्न सक्दिनँ भन्ने अवस्थामा चाहिँ तपाईँको 36 लाखभन्दा बढी जनतालाई त नेपाली वृद्धहरूलाई त उहाँ भत्ता बाँडेको छ। राजापालामा त्यो थियो, तपाईँले त्यो त्यही खोज्नु भएको?
राजा पालामा घर घरमा भकारी थियो, गोठमा गाई वस्तु थियो, आफ्नै उत्पादनले खान्थे।
जनताले परिश्रम गरेर थियो, राजाले दिए? राजाले त खोसे, आधी जमिन राजाको थियो, राजाले खोसे, राजाले केही दिएनन् त्यतिखेर। तर के थियो त भन्दाखेरि अहिलेको अवस्था त्योभन्दा अत्यन्तै राम्रो अवस्था नै हो। विकासको कुरा गर्नुहुन्छ भने पनि तपाईँले त्योभन्दा अहिले उच्च विकास भएको अवस्था हो। तथापि हामीले खोजेको जस्तो विकास चाहिँ नभएको, हामीले खोजेको जस्तो चाहिँ के भन्छ छिटो होइन, जुन किसिमको चाहिँ गति लिनु पर्थ्यो त्यो चाहिँ नभएको हुनसक्छ। तर पनि तपाईँले खोजेको जस्तो त्यो पुरानो व्यवस्थाको चाहिँ कुरा नगर्दा पनि राम्रो हुन्छ कि।
अहिले केपी शर्मा ओलीलाई किन विरोध गर्छन्? कतिपयले त हिटलरको संज्ञा दिन्छन् हो।
कुन मानेमा हिटलर? जो राष्ट्रवादी नेता हो, अघि भर्खर पनि आएको थियो नि पुण्य प्रसाईको कुरा, उनी त नेकपा एमालेका त होइनन्। उहाँको पार्टीको नाम के अरे?
सचेत नेपाली पार्टी।
सचेत नेपाली पार्टी। अस्ति पनि मैले उहाँको इन्टरभ्यू हेर्दै थिएँ। नेपालमा कोही राष्ट्रवादी नेताहरू हुनुहुन्छ अहिलेको समयमा भने, पहिलाको कुराहरू छोडिदिनुहोस्, 3 जना मान्छेको चाहिँ नाम लिनुभएको थियो, त्यो मध्येमा अहिलेको तत्कालीन अहिलेको समकालीन नेताहरूमा केपी ओली हो भनेर उहाँले भन्नुभयो। उहाँ एमालेको मान्छे हो। कतिपय बुद्धिजीवीहरूले चाहिँ केपी ओली चाहिँ के हो, राष्ट्रभक्त हो भनेका छन्, राष्ट्रवादी नेता हो भनेका छन्। हामीलाई पनि त्यो लाग्छ, तपाईँलाई पनि मनको कुनामा लाग्छ। तर के हो त भन्दा फलेको वृक्षमै ढुङ्गा हान्ने हो मान्छेले। त्यो भएर नेपाली जनताको एउटा धरोहर, नेपाली जनताको एउटा आँट साहस, त्यसलाई चाहिँ निमाट्न सक्यो भने चाहिँ यहाँ चाहिँ थिलो थिलो बनाउन सकियो भने चाहिँ यहाँनिर चाहिँ विभिन्न किसिमका खेलहरू खेल्न पाइन्छ भन्ने उद्देश्यले केपी ओलीमाथि विभिन्न किसिमका प्रहार हुन्छन्।
अनि
तपाईँलाई याद गर्नुहोस्, एउटा कुरा याद गर्नुहोस् पत्रकार महोदय, एउटा कुरो के याद गर्नुहोस् भने सहकारी लुट्छ एउटाले, अनि चाहिँ नारा लगाउँछ केपी ओली मुर्दाबाद, केपी ओलीले चाहिँ सहकारी लुट्यो हो। केबल कार बनाउन खोज्छ एउटाले, अनि केपी ओली मुर्दाबाद, कहाँको कुरा कहाँ लगेर हिर्काउँछन्। त्यो भनेको के हो त भन्दाखेरि सशक्त व्यक्ति, शक्तिशाली व्यक्तिलाई ढाल्न सकियो भने यहाँ खेल खेल्न सकिन्छ भन्ने उद्देश्यले यस्ता किसिमका कदमहरू चालिएका हुन्छन्। हामी खुसी पनि छौँ। किन खुसी छौँ त भन्दा उहाँ शक्तिशाली हुनुहुन्थ्यो, त्यो कारणले उहाँलाई प्रहार भइरहेछ, त्यो चाहिँ हामीले बुझिरहेछौँ।
यसो भरे क्या आम मान्छेहरू के भन्छन् भने केपी ओलीले चाहिँ आम नेपालीको जीवनस्तर उठाउने भन्दा पनि उनी आफैमा अलिकति अर्थमोह अनि परिवारवादतिर नाता गोतातिर केन्द्रित भई अब यस्तो आरोप छ के अरे? यो जनताले लगाएको आरोप हो, मैले होइन।
तपाईँले लाउनु भएको आरोप जनताले लाउनु भएको हो यो। उहाँको भाइले हलो जोतिरहनु भएको छ झापामा, कुरा गर्नुहुन्छ। अरूका चाहिँ दाई भाइ दिदी भाउजू के के भइसक्यो होलान्, छोरी कहाँ पुग्यो होलान्, याद गर्नुभएको छ। उहाँको श्रीमती उहाँलाई औषधि खाएर मात्रै बस्नुहुन्छ, कुनै लाभको पदमा देख्नु भएको छ? उहाँले कमाएको सम्पत्ति ट्रस्टको नाममा दान गरिसक्नुभयो, मरेपछि पनि लानुहुन्न, कुरा गर्नुहुन्छ। उहाँलाई के को लोभ छ? के को चाहिँ मान्छेले त्यसै ब्लेम लगाइदिए भरमा पत्याइदिने हामी चाहिँ कस्तो क्या?
अनि मान्छे झापाबाट चप्पल पड्काएर आएर यहाँ महल ठड्यायो भन्छन्। यो आरोप मैले लगाएको होइन, जनताले लगाएको आरोप हो।
यो त तपाईँले नितान्त ढङ्गमा चाहिँ के हो त भन्दाखेरि पूर्वाग्रही भएर चाहिँ यो कुराहरू प्रश्न सोधिरहनु भएको छ। मान्छेको जीवनकाल सकिसक्यो, एउटा घरको कुरा गर्नुहुन्छ, त्यो घर पनि ट्रस्टमा दिएको छ। उहाँको श्रीमतीले चाहिँ 30औँ वर्ष चाहिँ के अरे उच्च लेभलमा जागिर खानुभएको छ। उहाँले चाहिँ के अरे सांसद भएको पनि कति समय भयो, क्यालकुलेसन गरेर निकाल्नु न, त्यो मिल्छ मिल्दैन त्यो कुराहरू, अरूको मिल्छ मिल्दैन। त्यही पनि आफ्नो लागि होइन कि ट्रस्टको लागि दिइसक्नुभयो, लाँदैनन्, केही पनि गर्दैनन्, उहाँलाई एक रुपियाँ पनि चाहिएको छैन।
ए भनेपछि केपी शर्मा ओलीको जीवनमा भ्रष्टाचारको गन्ध आउँदैन भन्न खोज्नुभएको?
उहाँ भ्रष्टाचार विरोधी नेता हो, उहाँ आफै भन्ने हुनुहुन्छ नि त, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न हो। अब फेरि तर हामीले के कुरा बुझ्नुपर्छ त भन्दा संसारमा भ्रष्टाचारै नभएको देश त कहीँ पनि हुँदैन, कहीँ पनि हुँदैन होइन। चाहिँ नेपाली काङ्ग्रेसको नेताले पनि बोल्नु भएको छ कम गर्ने भन्ने कुरा। भ्रष्टाचार घटाउँदै लान सकिन्छ, कम गर्न सकिन्छ, भ्रष्टाचार निर्मूल चाहिँ कहीँ पनि भएको रेकर्ड छैन। तर के हो त भन्दा त्यो निर्मूल हुनको लागि त साम्यवादमा जानुपर्छ क्या, समाजवादबाट अझै माथि साम्यवादमा जानुपर्छ। त्यो नीति एमालेको हो। त्यहाँ पुग्छ।
खै तपाईँहरूको साम्यवाद देखियो, तपाईँको राजावादीहरू सङ्गठित भएका छन्, एमालेलाई घेराबन्दी हाले, अब तपाईँहरूको अवस्था त नाजुक हुने देखिनु भयो।
कुन चाहिँ राजावादी मिलेको देख्नुभयो तपाईँले? कुन चाहिँ राजावादी भने को को हो? दुर्गा प्रसाईको कुरा गर्नुभएको? दुर्गा प्रसाई अस्ति माओवादीको मान्छे, त्यसपछि एमालेमा आउनुभयो, त्यसपछि राजावादी भन्दै हुनुहुन्छ।
दुर्गा प्रसाद
उहाँ त के हो त भन्दाखेरि उहाँ सुन्नुहोस् पाउनुहोस्, उहाँ कस्तो मान्छे हो त भन्दाखेरि उहाँ चाहिँ के रहेछ, भन्दा जता फाइदा छ त्यता ढल्किने।
अनि राजेन्द्र लिङ्गदेन, कमल थापा,
कमल थापाजीको कुरा हामीलाई थाहा छैन, तपाईँलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन? कमल थापाले कति दिन बोकेर हिँड्नुभयो पार्टी? राजेन्द्र लिङ्गदेन त अस्ति जान्न भन्दै हुनुहुन्थ्यो त्यहाँ, पछि पुग्नु भएछ होइन। अब फेरि धर्मगुरुको, इन्डियाको धर्मगुरुको चाहिँ फोटो बोकेर हिँड्नुहुन्छ फेरि। अनि को चाहिँ राजावादीको कुरा गरिरहनु भएको छ? त्यहाँ बिचमा त उनीहरूको स्वार्थ नमिलेर यति फुट हुन्छ नि, देख्नु होला नि राजावादीहरू एक आपसमै घमासान हुन्छ। हाम्रो त कुरै छोडिदिनुहोस्, नेकपा एमाले त नेपालको सशक्त पार्टी हो र नम्बर 1 को पार्टी हो, यो तपाईँलाई थाहा पनि छ। नेपाली जनताले माया गरेको पार्टी पनि हो। त्यसैले यसमा त तपाईँले कुनै किसिमको औँला ठडाउनै पर्दैन, प्रश्नै छैन।
अब तपाईँको पार्टी कार्ल मार्क्स, लेनिन, माओको फोटो चाहिँ बोक्न मिल्ने अनि राजावादीले आदित्यनाथको फोटो बोक्न मिल्दैन भने तपाईँ कस्तो कुरो गर्नुहुन्छ?
उहाँहरूको विचार, हामीले विचार बोकेका हौँ। कुरो बुझ्नु नि, कार्ल मार्क्स, तपाईँले कार्ल मार्क्सको कुरा गर्नुहुन्छ, लेनिनको कुरा गर्नुहुन्छ, उहाँहरूको त्यो विचारलाई हामीले के गर्यौँ त भन्दा जबजमा ल्याएर चाहिँ होइन मदन भण्डारीको विचारलाई चाहिँ अझै परिष्कृत रूप हो भनेर बोकेर हिँडिरहेछौँ। हामीले त नेपाली नेताकै विचारमा अडिग भएर हिँडेका छौँ नि। आदित्यनाथ नेपालको हुन्, आदित्यनाथले राजा ल्याइदिने हो नेपालमा, त्यसो भए त उनी आएर बस्दै भइहाल्यो नि त।
अनि राजावादीहरूले हाम्रो विचारक हुन् भन्न नपाउने, उनको फोटो बोक्न नपाउने,
उनकै देशमा ल्यायो भयो नि त राजा, ज्ञानेन्द्रले लगेर त्यहीँ राखे हुन्न आदित्यनाथले।
अनि कार्ल मार्क्स र लेनिन नेपालमा जन्मिए हुन् भने
हामी कार्ल मार्क्स र लेनिन विचार त कहीँ पनि कुनै बाउन्ड्रीभित्र पनि बस्ने चिज त होइन विचार होइन। तर के त भन्दा त्यो विचारलाई उन्नत समाजवादमा लिएर जानुपर्छ, साम्यवादमा लिएर जानुपर्छ भन्ने विचारलाई हामी जबजसँग ल्याएर हिँडेका छौँ नि। हामी त मदन भण्डारीलाई आदर्श मानेर नि हिँडेका छौँ नि त। हामी त यहीँ छौँ कि कुरो हुनु नि, यही माटोमा छौँ कि, यही संस्कृतिमा छौँ। तर के त भन्दाखेरि चाहिँ आदित्यनाथले राजा ल्याइदिनु भए त उहाँकै देशमा राखिदिए भयो नि त ज्ञानेन्द्रलाई, हाम्रो चाहिँ पूर्व राजा होइन, उहाँलाई चाहिँ लगेर राखिदिए भइहाल्यो नि। किन नेपालमा खेल्ने यस्तो खेल खेलिरहेको व्यवस्थामा हामीले पत्याइदिनु पर्ने, विदेशीले ल्याइदिने हो यहाँ, अनि यस्तो नि कुरा गर्ने।
त्यसो भए भनिदिनुहोस् त, अब 2084मा पुग्दा यो देशको मूल शक्ति कुन हुन्छ, कसरी?
नेकपा एमाले, नेकपा एमाले जनाधार भएको पार्टी हो। नेकपा एमाले चाहिँ सशक्त सङ्गठन भएको पार्टी हो। अहिले पनि नेकपा एमालेलाई चाहिँ माया गर्ने प्रशस्त एक नम्बरमा चाहिँ मानिसहरूको सङ्गठनहरू यहाँ छ, नेपाली जनता छ। हेर्दै जानुहोला, 2084 सालमा हुने चुनावमा नेकपा एमाले नै पहिलो पार्टी हो, सशक्त पार्टी हो। हामी त के भन्छौँ, दुई तिहाईको सरकार बनाउँछौँ, हामी देशलाई अझै अग्रगामी सोचका साथ अगाडि बढाउँछौँ भन्ने सोचमा छौँ।
अनि राजावादीहरू सङ्गठित भएर आयो भने त यो शक्तिले बर्बाद बनाउँदैन भने?
त्यो आयो भने त भनेको त्यो हाइपोथेसिस हो कि, त्यो कुरै नगरौँ न, परिकल्पना नगरौँ न, परिकल्पनाको कुरै नगरौँ, त्यो परिकल्पना हो। मैले चाहिँ यथार्थ गरेको छु, पोइन्ट दिएछु, तपाईँले परिकल्पना गर्दै हुनुहुन्छ, तपाईँ राजवादी हो।
होइन, राजावादीभित्र एक खालको अन्तर्द्वन्द्व हुन्छ भन्ने तपाईँको बुझाइ हो?
एक खालको होइन, अनेक खालको अन्तर्द्वन्द्व हुन्छ। राजा आइहाल्यो भने प्रधानमन्त्री को बन्ने, राजा आइहाल्यो भने को को मन्त्री बन्ने, राजा आइहाल्यो भने को को प्रशासक बन्ने, अनि त्यो बिचको लडाइँ तपाईँले देख्नु भएको छ? कुकुरले हड्डी छोड्ला, यहाँ यो व्यक्ति व्यक्तिले यस्ता पदहरू छोड्दैनन्। त्यो अवस्थामा कुन अवस्थामा पुग्छ देश भन्ने कुराहरू आकलन गर्न सकिँदैन। यस्तो कुराहरूको हामी कहिले पछि लाग्नु हुँदैन।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, बोलाउनु भयो, धन्यवाद।